हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेकै एउटा एनालाइसिस गर्नेछौँ। आज नेप्से 16 अङ्कले घटेको छ। त्यसपछि मैले तपाईँहरूलाई हिजो पिएफएल किन्न रिकमेन्ड गरेको थिएँ र आज अलिकति करेक्सन आउन सक्छ पिएफएलमा र त्यो करेक्सन आयो भने तपाईँहरूलाई एउटा बाई गर्ने अपर्च्युनिटी दिएको हो भनेर कुरा गरेको थिएँ। आज पिएफएलको नि हामी एनालाइसिस गर्छौँ अनि त्यसपछि केही चेन्ज भएको सेक्टरहरूको एनालाइसिस गर्छौँ र धेरै जसो चाहिँ तपाईँहरूले हिजोकै सेक्टरमा चाहिँ तपाईँहरूले हिजोकै मैले भिडियो बनाएको त्यही भिडियो नै भ्यालिड भएको छ। त्यही भएर सेक्टर एनालाइसिसको लागि चाहिँ तपाईँहरूले त्यही नै भिडियो हेर्न सक्नुहुन्छ है त। अनि त्यसपछि मैले तपाईँलाई हिजो पनि भनेको आज पनि भन्नुपर्ने कुरो चाहिँ हामीले टेक्निकल्ली मात्र हेरेर हुँदैन, मोनिटरी पोलिसी यानि कि मौद्रिक नीति चाहिँ चाँडै आउँदैछ होइन, राष्ट्र बैङ्कले चाँडै नै पब्लिस गर्ने भन्ने जस्तो न्युजहरू आइरहेको छ। त्यही भएर मोनिटरी पोलिसीले चाहिँ मार्केटलाई डाइरेक्टली असर गर्ने हुँदाखेरि चाहिँ टेक्निकल्ली मात्र हामीले हेरेर हुँदैन। मोनिटरी पोलिसीमा कस्तो खालको मोनिटरी पोलिसी आउँछ, त्यसले मार्केटलाई पोजिटिभ हुने खालको आउँछ कि अलिकति मार्केटमा केही दिन चाहिँ अलिकति नेगेटिभ हुने खालको आउँछ, त्यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। किनभने मार्केट टप एकदम माथिल्लो लेभलमा पुगिसकेको हुनाले चाहिँ यदि नेगेटिभ तरिकाको न्युज आयो भनेदेखि चाहिँ त्यसले चाहिँ मार्केटको डाउनवर्ड ट्रेन्डमा चाहिँ एउटा ट्रिगर गर्न सक्छ, मार्केटमा एउटा सानो करेक्सनको लागि चाहिँ त्यसले ट्रिगर गर्न सक्छ। जस्तै गरी यो लेभलमा हाम्रो त्यो 51वटा कम्पनीको लिस्ट सेभेनले जारी गरेको त्यो न्युजले गर्दाखेरि चाहिँ एउटा करेक्सन ट्रिगर भएको थियो, अलिक सार्प करेक्सन। त्यसपछि अब मोनिटरी पोलिसी यदि नेगेटिभ खालको आयो भने त्यसपछि एउटा सार्प करेक्सन ट्रिगर हुन पनि सक्छ होइन। तर पोजिटिभ राम्रो कुरो आयो भने त्यसपछि यो हाम्रो माथिल्लो यो ट्रेन्ड लाइनको टार्गेट झनै इजिली हुन जाने प्रोबेबिलिटी पनि हुन्छ। त्यही भएर जे पनि हुनसक्छ, हामीले दुवै तरिकाले कस्तो खालको मोनिटरी पोलिसी आउँछ त्यसलाई एकदम ध्यान दिएर हेर्नुपर्छ है त। त्यही भएर टेक्निकल्ली मात्र हेरेर हुँदैन, तपाईँहरूले त्यो कुरालाई पनि नोटिस गरेर राख्नु होला है त। कहिले आउँछ कस्तो आउँछ त्यो कुरालाई पनि ध्यान राख्नुपर्छ हामीले है। अनि त्यसपछि अब नेप्सेको कुरा गर्न पर्दाखेरि चाहिँ आज नेप्से 16 अङ्कले घटेको छ र मार्केट करेक्सन आउँदै माथि गएको राम्रो कुरो हो। मैले बारम्बार भन्दै आएको कुरो तपाईँहरूलाई करेक्सन आयो भन्दैमा आत्तिनु हुँदैन, मार्केट माथि जाने सम्भावना धेरै भएको बेलामा करेक्सनलाई एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ है त। अनि त्यसपछि आज ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क बढेको छ, ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क बढेको छ। डेभलपमेन्ट ब्याङ्क आज राम्रोसँग बढेको छ 2.21 अङ्कले। र मैले तपाईँहरूलाई हिजो डेभलपमेन्ट ब्याङ्क सर्ट टर्ममा चाहिँ तपाईँहरूले किन्न एकदमै राम्रो छ भनेर कुरा पनि गरेको थिएँ र त्योभन्दा बाहेकको अरू सबै सेक्टर घटेको छ। हाइड्रो पावरमा एउटा अलि हेभी प्रफिट बुकिङ आएको छ। अनि त्यसपछि अर्को हाम्रो माइक्रो फाइनेन्स पनि थोरै घटेको छ। अनि हिजो माथि जान लागेको जस्तो देखिएको हाम्रो इन्भेस्टमेन्ट सेक्टर पनि थोरै घटेको छ। तर हाम्रो जुन फिबोनाची लेभललाई ब्रेकआउट यानि के अरे अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएको थियो इन्भेस्टमेन्ट सेक्टरले, त्योभन्दा माथि नै छ, त्यही भएर आत्तिहाल्नु पर्दैन है त। अब हामी नेप्सेको एनालाइसिसतिर जाऊँ होइन। नेप्सेमा चाहिँ नेप्से चाहिँ मैले तपाईँहरूलाई यो विकली क्यान्डलमा देखाएँ होइन, यो विकली क्यान्डलहरू देखाएको हो मैले तपाईँलाई। र त्यसपछि विकली क्यान्डलमा हेर्दाखेरि चाहिँ आज मार्केट घटेको भएर चाहिँ अलिकति करेक्सनमा गइसक्यो कि भनेर सोचिरहनु भएको छ धेरैले। त्यही भएर म तपाईँहरूलाई अहिले करेक्सनमा जाने जस्तो चाहिँ देखिँदैन टेक्निकल्ली भनेर बुझाउँछु है त, अलिक ठुलो करेक्सनमा। अनि यसरी हामीले आरएसआई यो विकली क्यान्डलको आरएसआई लगाएर हेर्दाखेरि चाहिँ यो अघिल्लोचोटि पनि कति 80को लेभलसम्म पुगेर फर्केको रहेछ आरएसआई होइन मार्केटमा विकली क्यान्डलमा हेर्दाखेरि। र यो बेलाको टपमा पुगेर अलि सार्प करेक्सन आउने यो अस्तितिरको करेक्सनमा जुन असारको करेक्सन थियो त्यो बेलामा पनि 80को लेभलतिर पुगेर फर्केको रहेछ। र योचोटि पनि आरएसआई 80को लेभलसम्म चाहिँ मिनिमम पुग्छ जस्तो देखिन्छ, किनभने मार्केटमा हामीले हिस्ट्रीलाई हेर्ने हो। र त्यही भएर चाहिँ अहिले कतिको लेभलमा छ, 77को लेभलमा छ। त्यही भएर 80को लेभलमा यो विकली क्यान्डलको हो है, यो डेली क्यान्डलमा चाहिँ यो आरएसआई एकदम हेभिली बढिया हुन्छ होइन, तपाईँले एक दिनमा एक दुई अङ्कको यो फरक पाउन सक्नुहुन्छ। र यो विकली क्यान्डलमा चाहिँ जस्तो गरी एक दिनमा 2-3 अङ्कले 3-4 अङ्कले आरएसआई घटबड हुन्छ नि हो, यो चाहिँ एक हप्ताभरिमा हुने हो। त्यही भएर अब कमिङ विकमा पनि यो नेप्से चाहिँ बुलिस नै हुने र यो माथिल्लो 80को लेभलसम्म आरएसआई पुगेर त्यसपछि चाहिँ करेक्सन आउने हो कि जस्तो पनि देखिन्छ। त्यही भएर आजको करेक्सन आयो भनेर आत्तिनु पर्दैन, हामीले विकली क्यान्डलबाट हेर्दा पनि नेप्से माथिल्लो हाम्रो 3238को लेभलमा पुग्ने प्रोबेबिलिटी म्याक्सिमम छ है त। अनि हामीले यो विकली क्यान्डलबाट हेर्दा पनि विकली क्यान्डलमा पनि हामीले एउटा फिबोनाची लगाएको छौँ यो टपदेखिबाट यो बटमसम्म। र त्यसरी हेर्दाखेरि हामीले विकलीको क्यान्डलहरूमा स्टडी गर्ने हो भने पनि कतिसम्म पुग्ने प्रोबेबिलिटी देखिन्छ यो नेप्से 3234। हाम्रो डेली क्यान्डलबाट हेर्दा 3238 देखिन्थ्यो भने विकली क्यान्डलबाट हेर्दा 3234 देखिन्छ है त। त्यही भएर ओभरअल नेप्से बुलिस नै छ। यो हाम्रो यो जुन हाम्रो यो 3065को लेभल विकली क्यान्डलबाट हेर्दाखेरि 3065को लेभललाई ब्रेकआउट दिएपछि यो 3234को लेभलमा पुग्ने देखिन्छ है त नेप्से विकली क्यान्डलमा हेर्ने हो भने। त्यसपछि यो ट्रेन्ड लाइनको माथिल्लो लाइनसम्म पुग्ने प्रोबेबिलिटीको कुरो मैले तपाईँहरूलाई गरिहालेँ होइन, यो भयो बुलिसनेसको कुरो होइन। त्यसपछि यो तपाईँहरूलाई फिबोनाची मैले 3238को लेभलसम्म पुग्ने फिबोनाचीको कुरो यो जहिले पनि देखाइरहेको हो। यो माथिल्लो लेभलसम्म पुग्ने प्रोबेबिलिटी म्याक्सिमम छ भने मैले तपाईँहरूलाई दिनकैको भिडियोमा भनिरहेको छु है त। अनि त्यसपछि मैले तपाईँहरूलाई आज देखाउन खोजेको चाहिँ यहाँनिर म तपाईँहरूलाई अलिकति यहाँनिर हामीले म्यागडीबाट हेर्दाखेरि चाहिँ म्यागडीमा चाहिँ यो हिस्टोग्राम चाहिँ अलिक सानो सानो हुँदै गइरहेको छ। यसको अर्थ चाहिँ बायरहरू चाहिँ अलिकति कमजोर भएको हो कि भन्ने पनि बुझिन्छ है त। हामीलाई अरू सबैबाट पोजिटिभ नै देखिन्छ नेप्से होइन, तर यो हिस्टोग्रामको यो जुन म्यागडीको यो हिस्टोग्रामहरू चाहिँ अलिकति सानो सानो हुँदै गएको यो चाहिँ हाम्रो लागि राम्रो कुरो होइन है त। यसले चाहिँ बायरहरू अलिकति कमजोर हुँदै गएको हो कि भन्ने जस्तो पनि देखिन्छ। त्यही भएर चाहिँ अब एकदम एकदम ढुक्क भएर बसिहाल्नु पनि हुँदैन है त। हामी चाहिँ दुईटै तरिकाको लागि रेडी हुनुपर्छ है त। मार्केट 3200 यो 3238 भन्दा माथि जाने प्रोबेबिलिटीको लागि पनि रेडी भएर बस्नुपर्छ। र यदि मार्केटमा एडभर्स सिनारियो भयो र केही नेगेटिभ न्युजहरू आयो होइन, टप प्राइसमा पुगेपछि अरू यस्तो बिचतिर हुँदाखेरि मार्केट अलिक टप प्राइसमा नहुँदाखेरि नेगेटिभ न्युजहरूले पनि त्यति असर गर्दैन। तर टप प्राइसमा पुगेको बेलामा चाहिँ नेगेटिभ न्युज आयो भने चाहिँ त्यसलाई चाहिँ मार्केटले एकदमै एउटा करेक्सनमा जानको लागि ट्रिगर गर्ने त्यो कुराको रूपमा लिन्छ मान्छेहरू प्यानिक भएर। त्यही भएर चाहिँ हामीले दुवै तरिकाले सोच्नु पऱ्यो। अब मार्केटमा चाहिँ अब यो 3238 भन्दा माथि पुगेपछि त मैले तपाईँहरूलाई पार्सियल्ली हामीले प्रफिट बुक गर्नुपर्छ भन्ने कुरा गर्दै आएको नै हो होइन। तर अब यहाँनिर यो जुन हिस्टोग्राम लाइनहरू पनि अलिकति अलिअलि घट्दै घट्दै गएको जस्तो देखिन्छ होइन। अब हामीले अब भोलि पर्सिको दिनमा चाहिँ यो हिस्टोग्राम लाइनलाई एकचोटि राम्रोसँग नोटिस गर्नुपर्छ। यदि अब कमिङ डेजमा पनि हिस्टोग्राम लाइनहरू चाहिँ अझै घट्दै जान्छ भनेदेखि चाहिँ त्यसपछि हामीले 3238को लेभललाई नकोरिकन त्यसपछि हामीले अलिकति प्रफिट बुक गर्ने हो कि बाई गर्नलाई अलिकति सोच्ने हो कि भन्ने तरिकाले जानुपर्छ। तर कमिङ डेजमा यदि यो हिस्टोग्रामको लाइनहरू चाहिँ बढ्छ भनेदेखि चाहिँ त्यसपछि हामीले छुट्टै तरिकाले हेर्नुपर्छ। बढ्छ नै जस्तो लाग्छ मलाई यो अहिले घटेको देखिए तापनि। त्यही भएर यो विकमा चाहिँ अलिकति मार्केटमा चाहिँ त्यस्तो राम्रो अपडेट लिन सकेन, कन्सोलिडेसन भइरहेको छ होइन, टप एरियामा कन्सोलिडेसन भएको छ, त्यो राम्रै कुरो हो हुन त। त्यही भएर हामीले कमिङ डेजमा चाहिँ म तपाईँहरूलाई जो जो अलिअलि टेक्निकल हेर्न जान्नुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने यो म्यागडीको हिस्टोग्राम लाइनहरू चाहिँ अब कमिङ डेजमा बढ्छ कि घट्छ त्यो कुरालाई पनि हामीले नोटिस गर्नुपर्छ। यो लाइनहरू घट्नु भनेको चाहिँ बायरहरू कमजोर हुनु भन्ने बुझिन्छ। त्यही भएर चाहिँ हामीले यो कुरालाई ध्यान दिएर हेर्नु पऱ्यो है त। अबदेखि म डेली रेगुलर भिडियोमा यो कुरालाई तपाईँहरूलाई नोटिस गराउने छु के भइरहेको छ भनेर। र भोल्युम हेर्दाखेरि चाहिँ आज मार्केट घट्दा हिजोको भन्दा भोल्युम अलिकति घटेको छ, भोल्युमबाट मार्केट ठिकै नै देखिन्छ है त। त्यही भएर अब त्यसपछि हामी माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा चाहिँ मैले तपाईँहरूलाई हिजो भनेको थिएँ यो जुन यो अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिने बेलामा अथवा ब्रेकआउट दिइसकेपछि चाहिँ एकचोटि फेरि अल टाइम हाई प्राइससँग टेस्ट गर्न आउन सक्ने र यो माथिल्लो लेभलमा चाहिँ क्यान्डल कन्सोलिडेट हुन सक्ने प्रोबेबिलिटी हुने कुरा चाहिँ हामीले गरेको नै थियौँ। र त्यसपछि जुन यो हाम्रो थर्ड अगस्तको ठुलो ग्रिन क्यान्डल छ त्यसको यो सपोर्ट बेस लेभललाई चाहिँ एउटा सपोर्ट बनाउने कुरा हामीले गरेका थियौँ र आज त्यो लेभललाई सपोर्ट बनाएको छ यो 5812को लेभललाई माइक्रो फाइनेन्स सेक्टरले। र त्योभन्दा पनि स्ट्रङ सपोर्ट चाहिँ यो अल टाइम हाई प्राइसको ब्रेकआउट दिएको पोइन्ट जुन छ यो 5750को लेभलमा चाहिँ 5750को लेभलमा चाहिँ एउटा स्ट्रङ सपोर्ट हुन्छ। त्यही भएर यो दुईवटा सपोर्टलाई चाहिँ हामीले राम्रोसँग हेर्नुपर्छ भन्ने कुरा गरेको थिएँ। मैले यो हिजोको भिडियोमा एक्सप्लेन गरिसकेको छु माइक्रो फाइनेन्सको, त्यही नै भ्यालिड हुन्छ। राम्रोसँग डिटेल एक्सप्लेनेसनको लागि त्यो भिडियो हेर्नु होला है त। अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ हामीले के भनेको थियौँ, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ यसरी यो तल्लो लेभलमा सपोर्ट, माथि रेसिस्टेन्स, तल सपोर्ट, यो बेलामा चाहिँ मिड लाइनलाई यो च्यानलको मिड लाइनलाई ब्रेकआउट दिन नसकेर यो तल्लो लेभलमा एकचोटि फेरि सपोर्ट बनाउन आएको छ। त्यही भएर सर्ट टर्ममा चाहिँ तपाईँहरू लङ टर्ममा छुट्टै कुरो, सर्ट टर्ममा चाहिँ तपाईँहरू ट्रेडिङ गर्नको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क बाई गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई रिकमेन्ड गरेको थिएँ। र हाम्रो टार्गेट चाहिँ यो माथिल्लो यो अप्पर रेसिस्टेन्स लाइन चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा टार्गेट हुन्छ भनेर हामीले कुरा गरेका थियौँ। र त्यही भएर चाहिँ अब यो तपाईँहरूले आज इन्ट्री गर्नुभयो होला, I hope, म त्यही नै होप गर्छु। र यो माथिल्लो ट्रेन्ड लाइनसम्म पुग्ने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम छ है त डेभलपमेन्ट ब्याङ्क सेक्टर सर्ट टर्ममा पनि। लङ टर्ममा यदि योभन्दा माथि जान्छ भने हामीले त्यसपछिको टार्गेटहरू कुरा गरौँला। अल टाइम हाई प्राइसलाई ब्रेकआउट अल टाइम हाई प्राइसतिर पनि पुग्छ यो लेभलतिरसम्म पुग्ने बेलामा। त्यही भएर चाहिँ अब यो माथिल्लो लेभलसम्म चाहिँ जस्तो गरी यहाँबाट यहाँ माथि गयो, तल आयो, त्यसपछि अब यहाँ माथि जाने प्रोबेबिलिटी म्याक्सिमम छ डेभलपमेन्ट सेक्टरमा, मैले हिजो नै भनेको कुरो हो। त्यही भएर तपाईँहरूलाई मैले यो लेभलमा चाहिँ पुरै एकैचोटि चाहिँ बाई नगर्नु, तपाईँहरू 25% 50% चाहिँ तपाईँहरूले ट्रेडिङको लागि चाहिँ त्यसपछि बाई गर्न सक्नुहुन्छ भनेर कुरा गरेको थिएँ। अब यो माथि गएको चाहिँ धेरै कुरा गर्नुपर्ने नै छैन है त। त्यसपछि हाइड्रो पावर सेक्टरमा पनि हामीले हेर्ने हो भनेदेखि हाइड्रो पावरमा पनि मैले तपाईँहरूलाई हिजो के भनेको थिएँ भन्दाखेरिमा यसरी अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएपछि यो दिनको क्यान्डलले हामीले यहाँ यो विकलाई कन्सिडर गरेका थिएनौँ। यो मेरो लगानीमा चाहिँ यो दिनको क्यान्डल, यो बेलाको क्यान्डल जुन हाम्रो 14 जुनको क्यान्डल राम्रोसँग देखाएको छ नि, यो तल्लो लेभलमा थियो अल टाइम हाई होइन, विकलाई कन्सिडर नगर्ने हो भने। र यो जुन थर्ड अगस्तले चाहिँ अल टाइम हाई प्राइसलाई चाहिँ ब्रेकआउट दिएको थियो र यो दिनको लास्ट आवरमा र हाम्रो फोर्थ अगस्तको फर्स्ट आवरमा चाहिँ बाई गर्न रिकमेन्ड हामीले गरेका थियौँ। तर त्यसपछि चाहिँ तपाईँहरूलाई मैले के भनेको थिएँ, हाइड्रो पावर चाहिँ अलिकति रिस्की एरियामा पुगिसक्यो होइन, अलिकति माथिल्लो लेभलमा पुगिसक्यो। त्यही भएर यो जुन यो लेभलसम्म एकचोटि करेक्सन आउन पनि सक्छ भनेर हामीले कुरा गरेका थियौँ। र त्यसपछि आज एउटा राम्रै करेक्सन आएको छ हाइड्रो पावर सेक्टरमा। र अझै पनि यो जुन यो 3362को लेभलसम्म, त्योभन्दा पनि हाम्रो यो 3300कै लेभलसम्म एकचोटि करेक्सन आउन पनि सक्छ है त हाइड्रो पावर सेक्टरमा, किनभने एकदमै एग्रेसिभली बढिसकेको छ। त्यही भएर मान्छेहरूले माथिल्लो लेभलमा प्रफिट बुक गर्नु राम्रो एउटा स्वाभाविकै कुरो हो है त। अनि त्यसपछि त्योभन्दा बाहेकको अरू सेक्टरहरूको चाहिँ मैले तपाईँहरूलाई आज एनालाइसिस गरिनँ, किनभने हिजोको एनालाइसिसले भ्यालिडेट गरेको छ। यो हाइड्रो पावर सेक्टरको पनि तपाईँहरूले मैले आज डिटेलमा भनिनँ। हिजो यो मार्केट बढ्दाखेरि नै मैले तपाईँहरूलाई हाइड्रो पावरमा के कुराहरू बुझाएको थिएँ। आज घटेपछि फेरि बेच्नु घट्छ भनेर भन्नुभयो भन्नु होला। हिजो नै तपाईँहरूलाई मैले कुराहरू बुझाएको थिएँ। सेक्टर एनालाइसिसको लागि मैले आज गरेको भन्दा पनि हिजै गरेको भिडियो हेर्नु होला, त्यसमा मैले सबै कुरा राम्रोसँग भनेको छु र त्यही कुराहरू भ्यालिडेट पनि भएको छ है त। अनि त्यसपछि मैले तपाईँहरूलाई पिएफएल किन रिकमेन्ड गरेको थिएँ होइन, यो पोखरा फाइनेन्स लिमिटेड चाहिँ किन रिकमेन्ड गरेको थिएँ र मैले तपाईँहरूलाई हिजो के पनि भनेको थिएँ भन्दाखेरिमा यसरी तपाईँहरूलाई मैले हिजो यसमा चाहिँ यसरी फर्स्ट वेभ, सेकेन्ड वेभ, त्यसपछि थर्ड वेभ इम्पल्सिभ गयो, फोर्थ वेभको करेक्सन र फिफ्थ वेभमा चाहिँ माथिल्लो लेभलमा हाम्रो 1000को टार्गेट राखेर हामीले किन्न सक्छौँ भनेर रिकमेन्ड गरेको थिएँ मैले तपाईँलाई। र त्यसपछि यो मैले तपाईँलाई यहाँनिर हिजो एउटा यो ट्रेन लाइन खिचेको थिएँ सपोर्टमा र मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरिमा यो ट्रेन लाइनसम्म एकचोटि टच गर्न आउनु पनि सक्छ पोखरा फाइनेन्स लिमिटेडले, पिएफएलले। र यदि यो लाइनमा टच गर्न आउँछ भनेदेखि चाहिँ शुक्रबार सन्डे पनि घट्न सक्छ, त्यही भएर यो लाइनमा टच गर्न आउनु पनि सक्ने प्रोबेबिलिटी छ। त्यही भएर चाहिँ तपाईँहरूलाई यदि यो लाइनमा टच गर्न आउँछ भनेदेखि चाहिँ तपाईँहरूलाई एकदमै बाइङ अपर्च्युनिटी दिएको हो भनेर मैले तपाईँहरूलाई कुरा गरेको थिएँ। र आफूले किन्न भनेर रेडी भएको दिनमा चाहिँ यदि त्यसको प्राइस ड्रप हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो लागि राम्रो कुरो हो है त। अझै सन्डे यहीँबाट माथि जान पनि सक्छ अथवा एकचोटि फेरि यो ट्रेन लाइनमा टच गर्न पनि आउन सक्छ है त। यो सपोर्टको जुन यो ट्रेन लाइनमा हामीले भन्न पर्दाखेरि चाहिँ 740को लेभलसम्म होइन, यो लेभलसम्म घटेर यो ट्रेन लाइनमा टच गरेर त्यसपछि माथि जान पनि सक्छ। मैले हिजोकै भिडियोमा भनेको थिएँ आज एउटा रेड क्यान्डल बन्न पनि सक्छ, बन्ने प्रोबेबिलिटी छ। यदि त्यो बन्यो भने तपाईँहरूले एकैचोटि, तपाईँहरूलाई मैले कहिले पनि 100% तपाईँले किन्न खोज्नु भएको 100 किता किन्न खोज्नु भएको छ अथवा 1000 किता किन्न खोज्नु भएको छ भने 100% नै एकै दिन बाई गर्न कहिले पनि रिकमेन्ड गर्दिनँ। 25%, 40%, त्यसपछि माथि गए पनि तल घटे पनि तपाईँहरूले त्यसपछि तल घटे एभरेजिङ गर्ने, माथि गएपछि त्यसपछि एड गर्ने तरिकाले जानु भनेर भनेको छु जहिले पनि। तपाईँहरूले आजै होइन, आजै पनि तपाईँहरूले 25-40% बाई गर्न सक्नुहुन्थ्यो है त। I hope कि तपाईँहरूले आजै 25-40% बाई गर्नुभयो होला। र भोलि अब सन्डे अझै अलिकति तल्लो लेभलमा आउँछ भनेदेखि होइन, यो जुन यो ट्रेन लाइनमा एकचोटि टेस्ट गर्न आउँछ भनेदेखि, किनभने मार्केटमा केही पनि 100% स्योर हुँदैन, त्यही भएर हामीले 25% 40% बाई गर्ने हो कि होइन। माथि जाने प्रोबेबिलिटी छ, फिफ्थ वेभमा 1000को लेभलसम्म जाने प्रोबेबिलिटी छ, तर सकेसम्म सस्तोमा किन्नु न होइन। त्यही भएर आज तपाईँहरूले 25-40% बाई गर्नुभयो भनेदेखि भोलि सन्डे यदि यो ट्रेन लाइनमा छुन आउँछ भनेदेखि त्यसपछि तपाईँहरूले फेरि के गर्ने त भन्दाखेरि तपाईँहरूले अर्को 40% एड गर्ने, अर्को 30% एड गर्ने होइन, आफूले किन्न खोजेको। अनि त्यसपछि मैले तपाईँहरूलाई के भनेको थिएँ भने ढुक्क भएर किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो 816को लेभल, 816को लेभल चाहिँ अलिकति लेट हुन्छ। तपाईँहरूलाई मैले यो जुन यो लेभल छ नि हाम्रो 745को लेभल, 745को लेभललाई चाहिँ यदि ब्रेकआउट दिन्छ भने त्यसपछि ढुक्क भएर रिस्क नलिकन ढुक्क भएर किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ 745को लेभललाई ब्रेकआउट दिएपछि किन्न रिकमेन्ड गरेको थिएँ। र त्यही भएर अब तपाईँहरूले यो तल्लो लेभलमा एउटा किन्न सक्नुभयो होइन। यो तल्लो लेभलमा हामीले फिबोनाची लगाएर कुन चाहिँसम्म आउँछ हेरौँ है त। त्यसपछि हामीले यसको यो घटेर कुन लेभलसम्म आउन सक्छ र कुन लेभलमा आएपछि चाहिँ हामीले त्यसपछि अलि बाई गर्न सक्छौँ घट्दो क्रममा चाहिँ भनेर भन्दाखेरि हामीले यो लेभल यसरी हामीले रिभर्स फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ यो 733को लेभलतिर चाहिँ तपाईँहरूले अलिकति हेभी एमाउन्टमा बाई पनि गर्न सक्नुहुन्छ है त। 733को लेभलमा चाहिँ तपाईँहरूले कुन टार्गेट राखेर नि बाई गर्न सक्नुहुन्छ। यो जुन हाम्रो यो अहिलेको अल टाइम हाई छ नि होइन, 800को लेभलमा टार्गेट राखेर पनि 733मा तपाईँहरूले एकदम सर्ट टार्गेट राखेर पनि यदि 733को लेभलमा घट्छ भने तपाईँहरूले त्यसरी पनि बाई गर्न सक्नुहुन्छ। तर हाम्रो लङ टर्म टार्गेट त 1000को छ, त्यो मैले तपाईँहरूलाई कुरा गरिहालेँ। त्यही भएर पिएफएलमा चाहिँ अझै सन्डे पनि यदि घट्छ भनेदेखि तपाईँहरूले नआत्तिनु होला, सन्डे घटेर हाम्रो यो लेभलसम्म होइन, जुन यो ट्रेन लाइनको लेभलसम्म, यो जुन सपोर्टमा खिचेको ट्रेन लाइन छ त्यहाँसम्म आउँछ, अथवा हाम्रो कुन लेभलसम्म हामीले यस्तरी फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ यो 733को लेभलसम्म यदि आउँछ भनेदेखि त्योभन्दा माथि रहेसम्म तपाईँहरूले एकदम स्ट्रङली बाई गर्न सक्नुहुन्छ है त। यो पिएफएलमा चाहिँ त्यही भएर अलिकति घट्यो भनेर नआत्तिनु होला र आज किन्नुभएको साथीहरू पनि नआत्तिनु होला, आफूले किन्ने बित्तिकै स्टक माथि जानुपर्छ भन्ने छैन। र त्यसपछि हामीले टार्गेटलाई चाहिँ हामीले एउटा फिबोनाची लगाएको छौँ यो माथिल्लो टप पोइन्टदेखिबाट यो बटम पोइन्टसम्म। र त्यसपछि हाम्रो यसमा चाहिँ 1005 यानि कि 1000को लेभलको टार्गेट हुन्छ। तपाईँले 1000को लेभलको टार्गेट राखेर मैले भनेको जस्तै गरी होइन पार्सियली बाई गर्दै गएर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है त। र आजलाई त्यति नै गरौँ होइन। तपाईँहरूले सेक्टरहरू अरू आज मैले एनालाइसिस नगरेको सेक्टरहरूको लागि चाहिँ हिजोकै भिडियो हेर्न सक्नुहुन्छ, त्यसलाई नै भ्यालिडेट गराएको छ। र मार्केट माथि माथि जाँदै गर्दाखेरि चाहिँ हामी होसियार हुँदै जानुपर्छ है त। मार्केट बढेको बेलामा हामीलाई सधैँभरि बढिरहन्छ जस्तो लाग्छ, बिस्तारै हामीले दुवै तरिकाले बुल र बियर दुवै पर्सपेक्टिभले हेरेर माथि जानुपर्छ, हामीले यो मार्केटमा ट्रेडिङ गर्नुपर्छ। र त्यसपछि अब मोनिटरी पोलिसी कस्तो आउँछ त्यसलाई पनि हामीले एकदम राम्रोसँग नोटिस गर्नुपर्छ है त। हस्, thank you.